स्वतन्त्र पार्टी चाहिँ अमेरिकाबाट परिचालित हो, यिनीहरू विदेशी एजेन्ट हो भनेर भन्नेहरूले आज एसपीपी खारेज गरिदिँदाखेरि बालेन्द्र शाहले कस्तो लाग्यो त? हो रहेछ त, मलाई लागेको थियो। मैले यसकारण पनि सपोर्ट गरेकी हुँ। मलाई लाग्छ रवि लामिछानेले यो देशप्रति गरेको माया, यो देशको माया गर्नुहुन्छ, यो देशका हरेक नागरिकहरूको चित्कार सुन्नुहुन्छ, हरेक मान्छेको दुःख पीडा आफ्नै जस्तो गरेर फिल गर्नुहुन्छ र यो देशलाई माया गर्नुहुन्छ, यो देश केही बनाउनुहुन्छ भनेरै मैले सपोर्ट गरेकी हुँ क्या। तपाईँहरूले भन्नुहुन्छ किन तिमी यो पार्टीमा नगएको, किन तिमी यो पार्टीबाट नउठेको? कोही व्यक्तिले एउटा देशप्रति एउटा नितान्त यत्रो पार्टी स्थापना गरेर पनि कुनै पदको लोभ लालच नगरिकन यत्रो देश विदेश स्वदेश हरेक ठाउँबाट नियालेको मान्छे त एउटा पद लोभ त नभइकन एउटा स्वतः स्फूर्त रूपमा एउटा देशका निमित्त मात्रै लागि परिरहनु भएको छ भने मैले समर्थन गर्न नपाउने अनि म पार्टीमै जान पर्ने हो त? होइन नि त। मैले विगत लामो समयदेखि तपाईँहरूले जसरी बीपीको सिद्धान्त पढ्नुभयो, जसरी तपाईँहरूले एमालेको जुन मदन भण्डारीको सिद्धान्त पढ्नु भएको छ, त्यसै गरेर मैले लामो समयदेखि रवि लामिछाने सरलाई निहालेको भएर मलाई लागेको थियो उहाँ देशप्रेमी मान्छे हो। यदि रवि लामिछाने देशप्रेमी मान्छे होइन थियो भने चाहिँ के हुन्थ्यो भने उहाँ जस्तो मान्छे एउटा सञ्चार माध्यमबाट आउनुभएको, सञ्चारकर्मी भएर आउनुभएको व्यक्ति त्यो छोडिरहँदाखेरि उहाँ जतिको मान्छेलाई चाहिँ जसले पनि पद जुनसुकै पार्टीले पनि दिनुहुन्थ्यो क्या। त्यही भएर त नयाँ पार्टी स्थापना गर्नुभयो, कहीँ पनि जानु भएन होइन, आउनुभयो अनि पार्टी स्थापना गर्नुभयो। उहाँलाई विश्वास गर्ने पात्रहरू पनि धेरै भए, विश्वास गर्ने माध्यम पनि थियो। त्यसकारणले नयाँ पार्टी स्थापना गरेर पनि यत्रो आज आएर पहिलो पार्टी हुन सफल हुनुभयो। जुन उहाँहरू प्रतिपक्षमा हुँदै गर्दाखेरि उहाँलाई प्रधानमन्त्रीको अफर पनि आएको हो। यदि पद लोप त हुनुहुन्थ्यो भने 2-4 महिना भए पनि प्रधानमन्त्रीको नामको ट्याग भिरिहालौँ न त भन्ने लाग्थ्यो भने त्यो पनि गर्न सक्नुहुन्थ्यो होला। जति उहाँलाई तपाईँहरू भन्नुहुन्छ सहकारी ठगेर गएको भन्नुहुन्छ, होइन हजुर, जुन पुराना नेताहरूले, पुराना दलका शीर्ष नेताहरूले भनेको मानेको थियो भने नि आज रवि लामिछाने न कारागार जानु पर्थ्यो, न 84 दिन हिरासतमा बस्नु पर्थ्यो, केही पनि पर्दैन थियो कि। उहाँहरूको नमानेको कारण, विपरीत भएको कारण, जनताको पक्षमा रवि लामिछाने भएको कारण चाहिँ पुराना नेताहरू खन्नेका हुन् रवि लामिछानेमाथि। यो त सबैलाई थाहा छ। किनभने यत्रो अरबौँ खरबौँ, कति खरबौँ खरब पैसा चाहिँ सहकारीको हिनामिना भएको छ, रविलाई मात्रै लाग्ने ट्याग त होइन होला नि त, होइन? हिजो अस्ति भर्खरै सुनिरहेको थिएँ मैले जुन जीबी राईको विषयमा, जीबी राईलाई चाहिँ पक्रेर ल्याउँदैनन्, जीबी राईले ल्याएको पैसा कता प्रचण्डले पनि हिनामिना गर्नुभएको छ भनेर न्युजहरू आइरहेको थियो। अब हामी त न्युजै हेरेर बोल्ने हो, न्युजै सुन्ने हो, न्युजलाई नै फलो गर्ने हो। प्रत्यक्ष रूपमा नेताहरू त यानि कि त्यसको त के कुरा गर्नु, अरू नेताहरूको त के कुरा गर्नु। मैले यत्रो आइडल मान्दा मान्दै, मैले यत्रो सपोर्ट गर्दा गर्दै पनि अहिलेसम्म रवि लामिछाने सरलाई भेट्ने मौका पाएकी छुइनँ, बालेन्द्र शाहलाई भेटेकी छुइनँ, होइन? मैले त सुन्ने हो, न्युजै सुनेर बोल्ने हो, सञ्जालमा आएका कुराहरू, पत्रपत्रिकामा आएका कुराहरू, न्युजमा आएका कुराहरू सुनेरै बोल्ने हो। अब जुन पाए त्यही युट्युबरले बोलेका कुरा त म पनि राख्थिनँ, तर मिडियाहरूबाट आइसके पछाडि त मैले पनि राखेकी हुन्छु। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी, नामै राष्ट्रिय स्वतन्त्र पार्टी, हेर्नु न नाम, यो नामाकरण कसले गर्यो होला एकचोटि इमेजिन गर्नु त। त्यस कारणले गर्दाखेरि अरूलाई नराम्रो नभनौ, पहिला के हो भनेर। अहिले खुलस्त रूपमा आफ्नो अभिव्यक्ति जसले पनि स्वतन्त्रता भन्ने कुरा सबैमा छ, सबैले राख्न पाउनुहुन्छ, तर पनि के बोल्दा के हुन्छ भन्ने कुरा चाहिँ एकदम स्मरण गरेर राख्नु होला। सबैको इज्जत हुन्छ आफ्नो आफ्नो ठाउँमा, होइन? इज्जतै नभएका मान्छेलाई त भ्यालु भएन इज्जतको, तर इज्जत भएका मान्छेहरूले चाहिँ आफ्नो आफ्नो इज्जतको कदर गरेर के सही के गलत भनेर छुट्याएर बोल्नु होला। तपाईँहरूका नेताहरूले एमसिसी पास गर्नको लागि हरेक ठाउँमा साइन गरेका थिए, तर आज बालेन शाहको नयाँ सरकार आउने बित्तिकै रवि लामिछानेले पार्टी स्थापना गरेको पार्टीबाटै बालेन्द्र शाह पनि छनौट भएर प्रधानमन्त्री हुनुभएको हो। आज त्यो ठाउँमा जाँदै गर्दाखेरि हेर्नुहोस् त, एसपीपी नै खारेज गरिदिनु भएछ। अब के भन्नुहुन्छ? विदेशबाट चलखेल भएको, हजुरहरूले त यो चुनाव जितेको पनि अमेरिकाले जिताएको भनेर भन्नुभयो। अब उहाँहरू ल नेताहरू त अमेरिकाबाटै परिचालित हुनुहुँदो रहेछ फर इक्जाम्पल, तर यी हरेक यी के भन्छ, एकदमै इनोसेन्ट जनताहरूले चाहिँ के के बुझेर भोट हाले होला नि त? तपाईँहरूबाट वाक्क ब्याक्क दिक्क भएर भोट हालेका हुन्, अवसर दिएका हुन्। हरेक मान्छेहरूलाई अवसर दिएका छन्, हरेक पार्टीलाई पनि दिएका छन्। एकचोटि रासोपालाई दिएका हुन्। आफूले जित्दा राष्ट्रवादी, अरूले जित्दा विदेशी एजेन्ट भन्न मिल्दैन है, त्यो पनि विचार गर्नुहोला। र सामाजिक सञ्जालमा चाहिँ मै नै भए पनि मैले खराब छाडा, मैले यस्ता सुन्नै नसक्ने अपशब्दहरू बोले भने चाहिँ मलाई पनि कारबाही हुनुपर्छ। र अहिले हरेक मान्छेहरूले सुन्नै नसक्ने, एउटा परिवारसँग बसेर सुन्नै नसक्ने त्यस्तो त्यो छाडा शब्द चाहिँ मैले अहिलेसम्म पनि बोलेकी छैन सञ्जालमा। तर यस्ता बोल्ने मान्छेहरूलाई चाहिँ बाँकी राख्न हुँदैन, सजाय दिनपर्छ। तपाईँहरूलाई यो भन्दै गर्दा तिमी पनि त एकचोटि हिरासत गएकी हो भन्नुहोला। मैले चाहिँ त्यस्तो छाडा शब्द केही बोलेकी थिइनँ। जुन अहिलेका एमालेका मै हुँ भन्ने नेताहरूले बोलेको कुराहरू सुन्नुहोस्। उहाँहरू सामाजिक पद धारण कतिचोटि गरिसक्नु भएको छ, कतिचोटि सांसद भइसक्नु भएको मान्छेको बोली लेख्ने शैली हेर्नुहोस् र मेरो बोली हेर्नुहोस्। मैले चोर, दलाली, भ्रष्टाचारी त्योभन्दा विकल्प मेरो मुखबाट केही पनि गएको छैन। अब तपाईँहरूले मलाई छाडा भन्नुहुन्छ भने ठिक छ, तर यस्तो एकदमै परिवारसँग बसेर सुन्नै नसक्ने ओडहरू चाहिँ नबोल्नु होला। सभ्य तरिकाले बोल्दाखेरि पनि त्यही कुरा हो र असभ्य तरिकाले तपाईँहरूले सञ्जालै फोहोर गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई पनि सजाय चाहिँ हुनुपर्छ। नमस्कार हजुरहरू सम्पूर्णमा, म रमा बस्नेत। अहिलेको जति पनि मन्त्रीहरूले र सांसदहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिरहँदाखेरि चाहिँ दुई चारजना मान्छेले चाहिँ सडकमा आएर रोइलो गरिरहनु भएको छ नि, हजुरहरूले उहाँहरूको विगत हेर्नु भएको छ? जुन बालेन्द्र शाहको हरेक मान्छेहरूले जति पनि मन्त्रीज्यूहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ, बालेन्द्र शाहले चाहिँ कुनै पनि ठाउँमा तपाईँहरूको मन्त्रीहरूले दिएको इन्टरभ्यू हेर्नुहोस् र अहिलेको बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले दिएको इन्टरभ्यू गएर हेर्नुहोस्, कुनै पनि ठाउँमा मलाई के कुरा अपुग थियो र म त मजाले कमाउन सक्छु, म इन्जिनियर गरेर बसेको मान्छे, मैले हरेक ठाउँमा पैसा कमाउन सक्छु, मैले गीत गाए पनि पैसा आउँछ, म त्यहाँ गएर बोलिदिए पनि पैसा आउँछ, होइन, मैले एउटा पोस्ट हाले पनि पैसा आउँछ भनेर त भन्नुभएको थियो। मलाई सबै कुरा पुगेको छ। म राजनीतिमा आउनुपर्ने मान्छे होइन, तर म सक्षम हुँदाहुँदै म अहिलेको जेनेरेसनको, यङ जेनेरेसनको नागरिक यो देशमा भइरहँदाखेरि यी हरेक भ्रष्टाचारीहरूले मेरो देश मेरो नाङ्गो आँखाले बेचेको देखिदेखि, भ्रष्टाचार गरेको देखिदेखि जनतालाई यसरी रुवाउँछन् भने म कसरी हेरेर बस्न सक्छु? म राजनीतिकमा सेवा गर्न आएको भनेर त भन्नुभएको थियो उहाँले बोलेको कुरा होइन, त्यसरी भन्नुभएको थियो। अनि तपाईँहरूको पालाको मन्त्री, प्रधानमन्त्री, हरेक तपाईँहरूको पालाका परराष्ट्र मन्त्री आर्जु राणा, उहाँको इन्टरभ्यू त गएर हेर्नुभएको होला नि। एउटा छोरो थियो, पढाए हुर्काए, यत्रो खर्च गरेर केही काम लाउन नि सकिनँ, केही काम दिन नि सकेको छैन, केही गर्न नि सकेको छैन, एउटा घर बनाउँदैछु, मलेसियाबाट काठ ल्याएको, ए 7,000 कति के पर्दो रहेछ, ल्याउन नि नसक्ने, कति गाह्रो एउटा घर बनाउन पनि, यो त्यो भनेर पैसा घरमा खाल्टो खनेर राखेको त धेरै देख्नुभयो होला। हजुरहरू हिजोको नेताहरूले एउटा पायल चप्पल पड्काएर त्यो पानी उछिटिने खालको चप्पल लाएर आएर यत्रो यत्रो बङ्गला बनाउँदाखेरि हजुरहरूले कुनै ठाउँमा क्वेसन गर्नुभयो? न बिजनेस छ, साइड बिजनेस पनि केही छैन, नितान्त एउटा राजनीतिकलाई कमाइ खाने भाँडो बनाएर यत्रो यत्रो ठाउँमा बङ्गला जोड्नुभयो, यत्रो यत्रो ठाउँमा लगानी छ अहिले पनि होइन। उहाँहरूको त हामी कुरा गर्छौँ लाखको, तपाईँहरूको त करोडभन्दा तलको कुरै हुँदैन। अनि त्यत्रो त्यत्रो लगानी चाहिँ कहाँबाट गर्नुभयो भनेर हजुरहरूको नेतालाई चाहिँ एकचोटि नसोध्ने। अनि अहिलेको नेताहरूलाई हरेक नागरिकले निहालिरहेको मान्छेलाई चाहिँ यो ठाउँबाट पनि यसले यति पैसा कमाउ, अहिले त सबैजना मान्छे जान्ने बुझ्ने भएका छन् नि त, सामाजिक सञ्जालबाट पनि यति पैसा आउँछ, यति लाइक गए यति पैसा आउँछ, यति भ्युज गए यति पैसा आउँछ भन्ने कुरा त अहिले हरेक नागरिकलाई पनि थाहा हुन थालेको छ, बुझ्नुभयो? अनि पुरै सक्षम भएर कमाउन सक्ने मान्छे, यङ जेनेरेसनको मान्छे, अनि राजनीतिक गर्छु म, राजनीतिकलाई चाहिँ कमाइ खाने भाँडो होइन, एउटा धर्मको रूपमा, एउटा सेवाको रूपमा हेर्छु र सेवाको रूपमा गर्छु भनेर आफ्नो सम्पत्ति विवरण सार्वजनिक, किनभने भोलिको दिनमा निस्केर जाँदाखेरि पनि तपाईँहरूको जो अर्को अर्को आउन सक्ला, 5 वर्ष पछाडि अर्को के अरे फेरि उसमा सत्तामा जान सक्ला, त्यस पछाडि फेरि सम्पत्ति शुद्धिकरण होला, सम्पत्ति विवरण फेरि सार्वजनिक गर्नुपर्ने होला, के होला, त्यति बेला पनि त प्रब्लम हुन्छ नि त। उहाँहरूले भएको सम्पत्ति आफ्नो मजाले सार्वजनिक गर्नुभयो। यदि उहाँहरूले अवैधानिक सम्पत्ति कमाएर त्यसरी लुटेको थियो भने त अभियसली कसैले पनि सार्वजनिक गर्दैन थियो होला। घरमा गएर खोजी तलासी गरेर ल यहाँ यति डल्लो छ, यहाँ यति डल्लो छ भनेर देखाउने कुरा पनि होइन होला, होइन र? भएको सम्पत्ति आफूले कुनै पनि ठाउँमा पैसा कमाउनु, फेम कमाउनु त चाहिँ अपराध पाप होइन हजुर, बुझ्नुभयो? सबै मान्छेहरूले मेहनत गर्ने भनेको पैसा फेमकै लागि हो है, इज्जतकै लागि हो।
त्यो कमाउनु कसैको अपराध पाप भन्ने होइन। तपाईहरुको नेताहरूले त्यत्रो त्यत्रो पैसा तपाईहरुको नेताहरूको घरबाट, ऊर्जा मन्त्रीको घरबाट त्यत्रो डलर उड्यो। अब उहाँले दसैँमा राख्नु भएको, दसैँमा राखेको पैसा भनेर भन्नु, त्यसमा पत्याइदिने त? साइड बिजनेस केही छैन तपाईहरुको नेताको। अनि त्यत्रो त्यत्रो घर बङ्गला बनाएर त्यत्रो त्यत्रो ठाउँ ठाउँमा लगानी गर्दाखेरि तपाईहरुको एउटा क्वेसन नउठ्ने हैन? 8 फेल भएर आएका मान्छेहरू प्रधानमन्त्री भएका थिए, अनि काहीँ बिजनेस व्यापार साइडमा केही पनि नराखिकन, साइड बिजनेस केही नराखिकन नितान्त राजनीतिक मात्रै गर्ने मान्छेले त्यत्रो पैसा कमाएर निस्के आज। अनि तपाईहरुले देखिरहेको हरेक चारैपट्टिबाट पैसा कमाइरहेको मान्छेलाई चाहिँ आज यो कहाँबाट आयो भन्न मिल्छ त? मेरो हजुरबाको पालामा अब 1000 रुपियाँ धुर जग्गा पाइन्थ्यो होला हैन, 15-16 हजार रुपियाँ तोला सुन पाइन्थ्यो होला। अनि अब त्यो पनि मेरो हजुरबाले कमाउनु भएको, फर इक्जाम्पल मेरो हजुरबा बितेर जानुभयो, म उहाँको नाति भएँ, त्यो सम्पत्ति मेरो भयो भने त्यसलाई अवैधानिक भन्ने त? त्यो त भन्न मिल, पैतृक सम्पत्ति त त्यो होला नि त, त्यो भन्न नमिल्ला नि त। अनि तपाईँहरूको कस्तो खालको दिमाग छ भने तपाईँहरूको नेताले चाहिँ के भनिदिएर जानु भएको छ भने राजनीतिक भनेको कमाइ गर्न सक्ने ठाउँ हो, यहाँ चाहिँ कमाइ खाने भाँडो बनाउनु पर्छ, यहाँ धर्म सेवा भन्ने केही पनि हुँदैन भन्ने। तपाईँहरू चाहिँ त्यही कुरामा तपाईँहरूलाई सोच चाहिँ पुरानै मनपर्ने, अनि अहिलेको आर्टिफिसियल चिजहरू पनि फेरि मनपर्ने, दिमाग चाहिँ त्यो सोच चाहिँ पुरानै राख्नुपर्ने, आँखाले देखेको कुरा फेरि सबै मनपर्ने, यो चाहिँ भएन। हजुरहरूले त्यति साह्रो अहिलेको मन्त्रीज्यूहरूको विरोध गर्नु पर्दैन, उहाँहरूले आफैले कमाउनु भएको नाम फेम मजाले कमाउन पाइन्छ हजुर। राज्यको पैसा हुनु भएन, जनताको पैसा लुटेको हुनु भएन। उहाँहरू योभन्दा अगाडि कुनै पनि सत्तामा पनि हुनुहुन्न थियो, कुनै पनि पद पावरमा पनि हुनुहुन्न थियो र उहाँहरू अहिले जस्तै उहाँहरूको साँच्चै भन्यो भने मजाले मन्त्री गठन पनि भइसकेको छैन र पहिलो स्यालेरी पनि आएको छैन, महिना पनि मरेको छैन होला। र अहिले एकैचोटि यत्रो भ्रष्टाचार गर्नुभयो भनेर हामी पत्याउँदा नि पत्याउँदैनौँ। र उहाँहरू सक्षम हुनुहुन्थ्यो, उहाँहरूले कमाउन सक्ने, बाहिर बसेर पनि कमाउन सक्ने मान्छेहरू हो, राजनीतिकमा आउन नपर्ने मान्छेहरू हो, बाध्य भएर आउनुभएको, आफ्नो आफ्नो गुजारा गरिरहनु भएको मान्छेहरू आउन बाध्य तपाईँहरूकै नेताहरूले बनाएको हो। यसमा डाहा गर्नुपर्ने केही पनि देख्दिनँ म चाहिँ।
ल ल, एमसीसी र एसपीपी खारेज गर्ने बालेन सरकारको प्रतिबद्धता। वाह वाह, खारेज हुने हो त। अनि एमसीसी कसरी खारेज हुन्छ भने भएको पैसा नेपालीले के नेताहरूले लुटिसके, कता कता खै जग्गा सग्गा किनिसके रे, खै कहाँ बत्ती बिजुली कहाँ रातो पुतली केही आएन, आधी पैसा खाइसकेपछि कसरी खारेज हुने हो? यो चाहिँ खालि के आफूलाई चाहिँ त्यो गर्नु मात्रै हो, न्युज बनाउने मात्रै कहाँ हो कि यो चाहिँ यत्तिकै दिएको हो। अनि यो न्युज बनाइदिने अनि त्यसै हाल्ने, नेपाल सरकार भनेकै छैन त्यसो कि भन्नको लागि मात्रै हो, हाँगुरा गरिदिने। एमसीसी पास गरेपछि देश बन्छ भनेर चाहिँ पुरै अब यतातिर के अरे भन्छ अर्थमन्त्रीले भनेको भने अवस्था थियो, हामीले नै पास गरेको भन्ने। अनि हामी फेरि अनि यही सरकारले फेरि अनि एमसीसी चाहिँ खारिज गर्छ, हामीले के पत्याइदिनु पर्ने, अनि सुनिदिनु पर्ने, नचाहिने कुरो नगर्नु न, यो पत्यार ला भने ठाउँको जनता जिस्काइदिने।
अब त विरोधी साथीहरूले पनि जय बालेन भन्नै पर्छ। हामी नेपाली फर्स्ट र नेपाल फर्स्ट भन्दै एसपीपीलाई सधैँको लागि खारेज गरिदिएको छ, रिजेक्ट गरिदिएको छ। न नेपाली न त अहिले न फ्युचरमा आबद्ध हुनेछौँ एसपीपीमा भन्दै उहाँले लिखित बयान दिनुभएको छ। धेरैजना साथीहरूलाई एसपीपी भनेको थाहा नहुन सक्छ। यो चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम हो। यदि यो सम्झौता भएको खण्डमा त्यो दुई देशबीच मिलिटरी एक्सचेन्ज र वेपन एक्सचेन्ज हुने भन्ने मेन कुरा हो त्यसको। बाइचान्स यदि अमेरिकासँग यो सम्झौता भएको भए अमेरिकाले आफ्नो सेना नेपालमा ल्याइन्थ्यो, सेनाको बेस बनाइन्थ्यो र न्युक्लियर वेपन जस्तो वेपन राख्नको लागि त्यहाँ बेस बनाउँथ्यो। इन्डिया र चाइना जस्तो देशलाई कन्ट्रोल गर्नको लागि नेपाललाई एउटा प्रोपर तरिकाले युज गर्थ्यो अमेरिकाले। त्यसैले पनि बार बार नेपाललाई कोसिस गरिरहेको छ एसपीपी पास गर्नको लागि, तर बालेन सरकारले यसलाई सिधा अस्वीकार गरिदिएको छ। अब यसको नतिजा सरकारले भोग्नुपर्ने पनि हुनसक्छ। भोलिको दिनमा विदेशी शक्तिहरूद्वारा नेपाल सरकार ढलाउने र बालेनलाई निकाल्ने, बालेनलाई विभिन्न आरोपहरू लगाउने यो कुरो हुनसक्छ। तपाईँ हामी नेपालीले बुझेर बजाउनु जरुरी छ हाम्रो यी हिरा जस्तो नेताहरूलाई, किनकि तपाईँ हामी नर्मल मान्छेको नजरमा आउने गरी त गर्दैनन्। यी ठुल्ठुला सुपर पावर देशहरूले रातारात सरकार कसरी ढलाउँछ भन्ने कुरो त हामीलाई थाहा छ, देखेकै छौँ हामीले। त्यसैले सरकारलाई धेरै प्रेसर आउन पनि आउनेवालामा छ यो विषयले है। र म सबै विरोधी साथीहरूलाई के भन्छु भने तपाईँहरूले पनि अब चोट्नुहोस्, बालेन शाह कुनै अमेरिकाद्वारा सञ्चालित भएको एजेन्ट होइन।
बालेन शाह कुनै विदेशी एजेन्ट होइन भन्ने, विदेशी दलाल होइन भन्ने कुरा तपाईँहरूले साबित त भयो होला नि। अब त भन्नुहोस् जय बालेन, जय नेपाल। अब त भन्नै पर्छन् जय नेपाल।
बालेन सरकारले चाहिँ एसपीपी चाहिँ पास गर्ने शङ्का अब सधैँको लागि अन्त्य गरिदिएको छ हैन। उनीहरूले चाहिँ लिखित प्रतिबद्धता नै सार्वजनिक गर्दै हैन सरकारले कुनै पनि सैन्य गठबन्धन र हात हतियारको दौडमा सामेल नहुने स्पष्ट पारेको छ। अनि अब बालेन शाहको सरकारले चाहिँ एमसीसी पास नहुने भनिसकेपछि अब विपक्षीहरूले के भनेर आन्दोलन गरून् हौ फेरि? यो चाहिँ सरकारको एकदमै राम्रो बोल्ड डिसिजन मानेका छन् सबैजनाले राम्रो प्रतिक्रिया दिएका छन् भनेदेखि हैन। अनि अब विपक्षका मान्छेहरूले अब के भन्दै कुरा काट्ने हुन्। अस्तिसम्म अब हर्कु दाई पनि कराउँदै हुनुहुन्थ्यो, अब हर्कु दाईले के भन्नुहुन्छ हैन। अब परराष्ट्र नीतिको हैन, यो परराष्ट्र नीति अनुसार चाहिँ है यो चाहिँ एकदमै साहसिक अडान मानेको छु मैले चाहिँ है। अब अरू भित्री कुरो त के हो के जानौँ र हामी राजनीति हामी जान्दैनौँ, तर जो सरकारले प्रत्यक्ष रूपमा देखिने गरी काम गरेको देख्दा चाहिँ खुसी लागेको छ है मलाई चाहिँ। तपाईँहरूलाई के कसो लागेको छ कुनै हैन, कमेन्ट गर्न सक्नुहुन्छ।
साथीहरू, नेपाल सरकारले एसपीपी सम्झौता नगर्ने बोल्ड निर्णय गरेको छ। एसपीपी के हो त? भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। एसपीपी को अर्थ स्टेट पार्टनरसिप प्रोग्राम, जहाँ कि एउटा अमेरिकन नेसनल गार्ड र अन्य सेनाहरूबीच, अन्य देशका सेनाहरूबीच गरिने एउटा सहकार्य हो, जसको अर्थ हुन्छ विभिन्न विपत्तिमा परेका, विभिन्न बाढी पहिरोमा परेको बेला चाहिँ कसरी त्यसमा उद्धार गर्ने, विभिन्न प्राकृतिक प्रकोपहरूमा कसरी उद्धार गर्ने भन्ने सेनाहरूलाई तालिम दिइन्छ। त्यसको उद्देश्य चाहिँ त्यो हो। तर त्यो उद्देश्य भए तापनि सैन्य गठबन्धन गर्न ठुलो भूमिका खेल्दछ। यसरी सैन्य गठबन्धन भयो भने चाहिँ हाम्रा दुई ठुला छिमेकी राष्ट्रहरूसँग नेपालको सम्बन्ध बिग्रिने पक्का पक्की देखिन्छ। नेपाललाई अहिले सैन्य शक्तिमा चाहिँ जुन तालिम दिनु जरुरी छैन। नेपाल चाहिँ एउटा सानो राष्ट्र हो। अन्य राष्ट्रसँग चाहिँ एउटा सैन्य तालिम लिएर देश एउटा युद्धको भुमरीमा फस्ने ठुलो सम्भावना हुन्छ र हाम्रा छिमेकी राष्ट्रसँग सम्बन्ध पुरै बिग्रिन्छ। यदि नेपालको भारत र चीनसँग सम्बन्ध बिग्रियो भने नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रको लागि चाहिँ ठुलो घाटा हुने सम्भावना हुन्छ। त्यो भएर नेपाल सरकारले यो एसपीपी सम्झौता लागू नगर्ने निर्णय गरेको छ। साथीहरू, यदि यो लागू भयो भने भन्ने बेलामा भनिन्छ यसले विभिन्न प्राकृतिक विपत्ति परेका यस्तो भएकोमा चाहिँ विभिन्न सैनिकलाई तालिम दिने, तर चाहिँ भित्री रूपमा यसको ठुलो रहस्य लुकेको छ। विभिन्न देशहरूले चाहिँ यसरी सैन्य तालिमहरू यसरी लिने गर्छन्, तर कस्तो देशले लिने गर्छन् भने अलिकति ठुला देशहरू, जुन देशहरूले चाहिँ एक देश र अर्को देशसँग उनीहरू चाहिँ एउटा युद्धमा भिड्न तयार हुन्छन्, ठुल्ठुला शक्ति राष्ट्रहरूले लिने हो। हाम्रो जस्तो सानो राष्ट्रले कुनै देशसँग चाहिँ एउटा युद्ध गर्न नसक्ने राष्ट्रले चाहिँ यो लिनु जरुरी छैन। त्यो भएर चाहिँ सरकारले यो बोल्ड निर्णय गरेको हो। यसलाई भनिन्छ एसपीपी। तपाईलाई के लागेको छ कमेन्ट गर्नुहोला। धन्यवाद।
अब चाहिँ नेपालमा एसपीपी भित्रिन्छ, अमेरिकन सेनाहरूले चाहिँ बुट बजार्दै हिँड्छन् भन्नेहरूलाई चाहिँ सरकारले आज मुखमा बुझै लगाइदिएको छ। चुनाव अघि यस्ता यस्ता भ्रम फैलाइयो कि यो नयाँ शक्तिहरू भनेको चाहिँ विदेशबाट परिचालित भएको हो, रवि बालेनहरूलाई चाहिँ अमेरिकाले मिलाएको हो, रासोपाको सरकार आयो भने चाहिँ देश चाहिँ विदेशीको हातमा जान्छ, नेपाल भन्ने देशै रहँदैन, अब नेपाली भएर बाँच्न पाइँदैन भनेर भन्न समेत भ्याए। अझ यस्तोसम्म भन्थे कि पुरानाहरूले चाहिँ एमसीसी पास गरे, तर पुरानाहरूले एसपीपी पास गर्न नमानेपछि अमेरिकाले पुरानो सरकार ढालेर नयाँलाई चाहिँ एसपीपी पास गराउनको लागि चाहिँ लिएर आइएको हो भनेर समेत भन्न भ्याए। तर वास्तविकता के हो भने एमसीसी त यिनीहरूले पास गरे, यदि फेरि पनि यिनीहरूकै सरकार आउँथ्यो, पुरानाकै सरकार आउँथ्यो भने एसपीपी पनि पास हुन्थ्यो। तर आज यो सरकार बनेको एक महिना पनि नबित्दै विश्वका कुनै पनि सैन्य गठबन्धनमा चाहिँ सहभागी नहुने भनेर निर्णय गरेको छ। यसको मतलब चाहिँ अब न कुनै यहाँ अमेरिकन सेना आउँछन्, न त यहाँ एसपीपी नै पास हुन्छ। जबसम्म चाहिँ नेपाली जनताहरू छन्, जबसम्म चाहिँ नेपाली जनताको सरकार छ, तबसम्म चाहिँ नेपाल भन्ने देश रहिरहन्छ।
घन्टीमा भोट हाले देश बेचिन्छ, अमेरिकन सेना नेपाल आउँछन्, कि कंग्रेसमा भोट गर्नुहोस् कि एमालेमा भोट गर्नुहोस् कि माओवादीमा गर्नुहोस्, तर घन्टीमा भोट हाल्दै नहाल्नुहोस्, नेपाल नेपाल रहँदैन भनेर हर्क साम्पाङदेखि सबै पुराना दलहरूले चाहिँ विरोध गरेका थिए। जब बालेन सरकारले एसपीपी को चाहिँ योजना थियो त्यो बन्द गरिदिए। हर्क साम्पाङदेखि पुराना सबै दलहरूको मुखमा चाहिँ आज ताला मारेका छन् बालेन सरकारले।
ताजा खबर साथीहरू, ताजा खबर है। सुदन किराँती पूर्व माओवादीको नेताले फेरि के भनेछ भने पूर्व पश्चिम राजमार्गलाई चाहिँ महेन्द्र राजमार्ग बनाउँदा राजावादी भयो रवि लामिछाने। राजावादीको कुरा गर्यो रविजी, तपाईँले त यसरी खिल उखालेर फाल्दा भन्छ भन्थ्यो कि राजावादी भनेर पुरा विरोध गरिरहेछ। त झ्याक्ने 17,000को बलिदान गरेर ल्याएकोले भन्दा त ठुलो योगदान छ महेन्द्र राजाको है। सत्य कुरा बोल्नुपर्छ साथीहरू, हामी डराउनु हुँदैन होइन। यस्तो साह्रो छाउपडी भयो क्या, धेरै नेता तिमीहरू धेरै गयो, तिमीहरूको पार्टीकोले मान्छे मारे पनि सही भनेर जय जयकार गर्ने खालको निरङ्कुश शासनलाई भस्म पारेको हो रवि लामिछानेले। नबोल धेरै, के योगदान छ सुदन किराँतीको भन्दा त महेन्द्र राजाको ठुलो योगदान छ नि। तिमीले के ख्यास्यौ त, के ख्यास्यौ? दलालहरूको झन्डु बोकेर हिँड्यौ, एउटा राम्रो राष्ट्रिय राजनीतिकमा कुन खालको खोइ के देखायो? हामी जनतालाई बेरोजगारी बनायो, खाडलमा हाल्यो, सबै बेचे, छोराछोरीले न रोजगार पाए न स्कुलमा निशुल्क शिक्षा स्वास्थ्यको व्यवस्था भयो केही हदसम्म, केही भयो त केही भएन। न कृषि प्रधान देश भनेर भनियो तर चामलधरि किनेर खाने देश बनायो तिमीहरूले। थुक्क नाजायजी सोच बनाएर बस्ने सुदन किराँती जस्तो एकदम हावा क्या। तेरो के योगदान छ र भाइ नै भन्छु म त होइन, जोसुकै होस् तेरो के योगदान छ? महेन्द्र राजमार्ग राख्नु, पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग राख्नु भनेको अहिलेको सरकारलाई 21 तोपको सलामी हो साथीहरू। उसले चाहिँ राजावादी हो, यस्तो किन राखेको भनेर आपत्ति गरेर छ। त मुलाहरूको भन्दा ठुलो योगदान छ नि त, ठुलो योगदान छ महेन्द्र राजाको है, त्यही भएर राखेको हो। मजाले काम अहिले महेन्द्र राजमार्ग राखेर पूर्व पश्चिमको राजमार्गलाई एकदम रूपमा नेक्स्ट लेभलको बनाउने भनेर बालेन सरकारले घोषणा गरेको छ साथीहरू है। उसले यस्तो खालको पोस्ट गर्छ यार, खुन उम्लिँदैन साथीहरू भन्नुहोस् त। हिजो गरेको योगदानलाई इतिहासलाई बिर्सिनु हुँदैन, इतिहासलाई एउटा सम्झाएर स्मरण गरेर लाँदा के हुन्छ? महेन्द्र राजाको योगदान छैन, तेरो भन्दा योगदान छ नि। तेरो एउटा सदस्यको जति हैसियत बनाएर आइज पहिलो कुरा। के ख्यासिस् तैँले? रिस उठ्छ यार होइन साथीहरू, के भन्नुहुन्छ तपाईँहरू भन्नुहोस् त।